हेलो नमस्ते, थापा वाइटी भ्लगमा तपाईहरुलाई स्वागत छ। अन्तिमसम्म हेरेर साथ दिनुहोला, सल्लाह सुझाव केही छ भने भनिदिनु होला, कमेन्ट गरेर भन्न सक्नुहुनेछ। तपाईहरुलाई आज चाहिँ म पहाडै पहाड, त्यसमाथि नि बरफ, बरफको दुनियाँमा लग्दैछु। देख्न सक्नुहुन्छ सेतो सेतो माथि सबै पुरै बरफै बरफ छ। यता चाहिँ अब डाँडाकाँडाहरू चट्टानै चट्टानहरू छ। राइट साइडमा देख्न सक्नुहुन्छ सबै व्हाइटै व्हाइट छ, सबै बरफ हो। यो चाहिँ आइसै आइस छ, जताततै बरफ परिरहेछ। यो अझ अगाडि गएपछि तपाईँहरूले धेरै देख्न सक्नुहुन्छ। अहिले चाहिँ नर्मली यो केही छ। यति धेरै रमाइलो ठाउँ रहेछ नि यो। अब तपाईँ देख्न सक्नुहुन्छ साइड साइडमा पुरै बाटो बाटो पनि पुरा बरफहरू छ। अब यता चाहिँ गाडी हिँडिरहेको भएर चाहिँ रोडमा चाहिँ अब बरफ नभएको होला, नत्र अलमोस्ट जताततै बरफै बरफ छ। अझ अगाडि धेरै छ अरे। लेसी हामी तपाईँहरूलाई देखाउने कोसिस गर्छौँ जहाँसम्म हामीले देखाउन सकिन्छ। बरफ बाटोमा पनि बरफ रहेछ यतातिर, ल हेर्नुहोस्। यो बिच बाटोमा चाहिँ गाडी कुदिरहेको भएर चाहिँ नभएको होला, नत्र अलमोस्ट बरफ छ। यहाँ त खासै छैन रहेछ अझ एरियामा। यता चाहिँ रुखहरू पनि रहेछ, त्यो पनि रुख पनि रातो रातो पात सात छैन, त्यसका आवाज पात सात सबै कोल्याप्स भइसकेको छ। डाँडाकाँडा पनि रहेछ यतातिर चाहिँ, डाँडाहरू पनि कडा चट्टानै चट्टान रहेछ। हरियो भने त छैन के हो। आम्बो, यो हो नि त ठाउँ। ल हेर्नुहोस्, जताततै आइस आइस सेतो सेतो। यो अब सेतोभन्दा बिचबाट देखिन सक्नुहुन्छ अगाडि, त्यता पनि पुरै यो आइस त हो, आइसै आइस पुरै डाँडा काँडा केही देख्दैन। डाँडा त कहाँ हो थाहै छैन, पुरा आइस मात्रै देखिन्छ हौ। आम्बो दाइ खतरा रहेछ ठाउँ चाहिँ, खतरा। हेर यतापट्टि डाँडा झन् झन् त्यस्तै रहेछ। यता हेर डाँडामा केही छैन, सबै सेतो मात्रै छ, सब सेतो। हेर यो डाँडा नै देखिँदैन, आइसै आइस जस्तो। हामी चाहिँ यो आइसै आइसको दुनियाँमा चाहिँ अब दौडिँदैछ। यति राम्रो ठाउँ रहेछ नि यो होइन। अब हामीलाई अब यो चाहिँ अब ठाउँ चाहिँ चाइनाको बोर्डर हो एकदम। यहाँ चाहिँ यो एरियामा चाहिँ जहिले पनि हिउँ मात्रै हुँदो रहेछ हो। गर्मी महिनामा नि त्यस्तो धेरै गर्मी नै हुँदैन रहेछ, अनि त्यतिखेर पनि बरफ नै भइरहन्छ अरे क्या यो एरियामा। त्यतिखेर चाहिँ नर्मली अलिक कम्ती नै भयो, अहिले चाहिँ जाडोको महिना भएको हुनाले चाहिँ धेरै बरफ देखिने। बिचमा त अब केही पनि देखिँदैन। ल हेर्नु, उता पनि पहाड छ तर पहाडै देखिँदैन। पछाडि अब हेर्दा चाहिँ अब हामीले पछाडिबाट हेर्दा यस्तो देखिँदो रहेछ। त्यो चाहिँ अब रोडमा पनि बरफ छ हो। अब गाडी कुदेकोमा चाहिँ अलिकति बरफ देखिँदैन, नत्र अलमोस्ट गाडी, के भन्छ बाटो पनि बरफै बरफ छ। पुरै हेर कस्तो दामी भ्यू देखेँ यहाँबाट। यो अब कस्तो भने अब गाडी त्यति धेरै पनि आउँदैन रहेछ यहाँ मान्छेहरू। यता त अगाडि त पुरै बरफले ढाकेको छ, रोडै कता हो, रोडै पुरा रोडै नदेखिने कि हामीहरू। आम्बो पुरै हेर बरफै बरफ। हैट बरफले चाहिँ त्यसका बाजे पुरै गर्मीमा चाहिँ यस्तो चाहिँ ठाउँमा गएर बस्नु चाहिँ आनन्द हुन्छ होला। अब हामीलाई चाहिँ अब घुम्नु जाने हुँदाखेरि चाहिँ अब कता अलिकता राम्रो रमाइलो लाग्ला, त्यहाँ बस्ने बासिन्दाहरूलाई चाहिँ अलिकता हुनसक्छ। अब एउटा हुन्छ नि आफूमा जे चिज छ त्यो मन पर्दैन, जो छैन त्यो मनपर्छ। बट अब रेलमा चाहिँ मैले आइस अहिलेसम्म टच गरेको छैन, बट आर्टिफिसियल चाहिँ धेरैहरू देखेँ। ट्रक पनि आएको रहेछ यहाँनिर, गाडीहरू आउँदो रहेछ अलिअलि अलि, तर त्यस्तो धेरै चाहिँ हामीले गाडी बाटो देखिएन। यहाँनिर अगाडि कार पनि आइरहेको रहेछ, यहाँनिर कतै त्यहीँ त्यतैतिर गएर आयो होला क्याम्पिङमा। क्याम्पिङ चाहिँ अगाडि क्याम्पिङहरू गरेर बस्ने ठाउँहरू रहेछ, त्यो धेरै राम्रो ठाउँ रहेछ। हेर पुरै सेतो मात्रै देखेछ हौ, बाटै कता हो के कन्फ्युज हाम्रो है। जताततै जताततै बरफै बरफ, बरफभन्दा केही देख्दैन। अब यता रुखहरू पनि पातै छैन क्या, अब रुखको पातै छैन। सायद त्यो अरू टाइममा चाहिँ पाता आउँछ होला होइन, अहिले चाहिँ भने छैन क्या। यतातिर चाहिँ यो एरियामा चाहिँ फेरि रुखहरू रहेछ, केही डाँडाकाँडाहरू अलिकति खाली बसेछ।
नत्र अरूतिर त कतै छैन। हरेक ठाउँमा चाहिँ अब कुनै एरियामा धेरै जाडो, त्यो एरियामा धेरै बढी बरफ, कुनै एरियामा चाहिँ फेरि अलिकता जाडो कम्ती, त्यसमा चाहिँ बरफ कम्ती हुने, जस्तै यो डाँडातिर योतिर चाहिँ अब सायद हिउँ परेर नै आधी पग्लेको भएर होला होइन, अब त्यति धेरै देखिँदैन, नत्र यति धेरै नै त्यसका बाजे डल्लै कोल्याप्स। यता पनि गाडी आइरहेछ, त्यति धेरै चाहिँ छैन होइन भिडहरू। सायद अब यो मान्छेहरू भ्याकेसनमा अब घुम्नुको लागि होइन गएको होला मान्छेहरू धेरै, त्यो केही मात्रामा देखिरहेछ। यस्तो दामी भ्यू नि है, बबाल छ भ्यू चाहिँ, देख्न सक्नुहुन्छ अगाडितिर। जहाँ पनि पहाड छ, सेतो मात्रै छ क्या, अब पुरै सेतो कपडा लगाइदिएछ त हेर, पुरै सेतो क्या अब आम्बो हेर, बाटो नि छैन, बाटो नि ढाकिसकेको छ। केटा भित्तातिर ठोक्ला गाडी साडी, बाटो सिधै भनेर सिधै लैजाला र केटाले फेरि। अन्त यो बार राखिदिएको भएर चाहिँ अलिकता बाटोलाई अलिकता उसो भयो, इजी भयो, थाहा भएछ अँ यो बाटो हो भनेर, नत्र त्यसको आवाज सुतुत्तु फेरि सुतुत्तु सुतुत्तु खोलातिर पुऱ्याइदियो सोल्टीले फेरि। बबाल बबाल। बाइकमाहरू पनि आउँदै रहेछ त, बाइकमा पनि आउँछ यता मान्छेहरू। हुन त यिनीहरू उसमा आएको होला नि अब टुरमा। यस्तो चिसोमा चाहिँ बाइकमा कसरी हिँड्छ हौ, थैत नाक छाम्दाखेरि कान छाम्नु पुग्ला मान्छेहरू चिसोले, थाहा नै हुँदैन नि चिसोमा। अब हामी अब नर्मली अब बाइकमा हिँड्दाखेरि त अब त्यस्तो थाहै हुँदैन चिसोमा, झन् यस्तो बरफमा त्यसका बाजे त आइस हुन्छ होला नाक धेरै। अब चिसो लाग्ने भने चाहिँ नाक र कानमा त अब हेलमेटले कभर गरिहाल्छ, नाकमा धेरै चिसो है। यो हो नि त शैली त्यसका बाजे त है। यो डाँडामा हेर, आम्बो डाँडामा त के देखिँदैन त, यो त पुरै सबै सेतो मात्रै छ, सेतो पुरै सेतो है। माथि माथि डाँडै देखिँदैन, माथि नै सेतो छ तर क्यामेरामा क्लियर नदेखेको क्या है, पुरै सेतो क्या। अब यो अलिकति ढुङ्गा बाँकी रहेछ त्यही मात्रै देखिरहेछ, नत्र पछाडि सबै सेम बाटो हेर तलतिर पनि सबै त्यस्तै छ, तल पनि छैन, पुरै आइसै आइस। पुरा खतरा घाम लाग्यो भने त अन्त खोलै बन्छ त पग्लेर। त्यसका बाद दुई तिनवटा घाम दुबईको घाम लगाएर त्यहाँ लगाइदिनु पर्ने, डल्लै कोल्याप्स हुन्थ्यो होला है। कडा कडा आमा हेर। अन्त यो के अरे दारू खानलाई केटाहरूलाई त यही आइस निकालेर ट्याक्कै ट्याक ग्लासमा राखिदियो हुने रहेछ त। हेर बाटो पुरै आइसैमा आइस, अगाडि केही देख्दैन, सेतो मात्रै, केही छैन हौ डल्लै। आम हेर केही उस छैन, बाटो देख्ने होइन, सेतो मात्रै छ, पुरै सेतो सेतो। यता चाहिँ अलिकता कम्ती रहेछ आइस अरू ठाउँमा भन्दाखेरि, नत्र त बढी नै आइस नि, यतातिर अलिक कम्ती छ। घाम हेर, घाम कुहिरो लगायो भने घाम त कस्तो देखेको, घाम लागिरहेछ तर कुहिरोले देखेको छैन, अब माथि देखिन्छ, मिलेन, मैले घाम देखाउनु खोजेँ मिलेन। ओ यता माथि, ओ यतापट्टि घामलाई के कुहिरो लगाएर केही त देखेको छैन, घाम न साम सम्झिने पानी छम्किने। यहाँका मान्छेहरू घाम त सम्झिने पानी छम्किने त्यति है। यस्तो ठाउँ चाहिँ सायद अब के होला अब अरू ठाउँमा पनि, बट यस्तो चाहिँ बबाल चाहिँ कमै मात्रामा देख्न पाइन्छ है। ल आजलाई यति नै गरौँ। हजुरहरूले अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। सबैजनाले लाइक कमेन्ट र सेयर गरिदिनु होला। केही सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनु होला। हस् त धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद। Bye bye.